चाहिँ यसलाई सरी भनेर एउटा भिडियो
यसलाई के भन्ने हो र? यसले त्यो उसमा के अरे भिडियो बनाएर भन्ने भन्दा पनि अझ ब्रडमै आएर सरी भन्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई त।
बोर्डमै आएर सरी भन्ने है। ल यो एकचोटि यसलाई सम्झाइदिनु
ल तपाईँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ कि काकी हुनुहुन्छ कि के हुनुहुन्छ है, तपाईँले हिजो साह्रै नमिठो बोल्नु भएछ, त्यही पनि गएर पाकिस्तानीको ब्रडमा।
हाम्रो बुहारीलाई।
तपाईँ चाहिँ राम्रो मुखले भनेको मान्नुहुन्छ भने चाहिँ आएर ब्रडमा आएर अथवा भिडियो बनाएर तपाईँलाई के सजिलो हुन्छ, सरी भनेर माफी माग्नु पर्यो तपाईँले। त्यस्तो गएर त्यो हुँदो नहुँदोको कुरो गर्ने, त्यहाँ जाँदाखेरि गार्डले छेक्दो रहेछ त आन्टी, तपाईँलाई छेक्यो गार्डले?
है त्यो नचाहिँदो कुरो होइन। गार्डले छेक्यो भन्दा पनि यसले शब्द के निकाल्यो, बुहारीलाई भुतार्नु गयो भने होइन।
अँ, भुताल्ने चाहिँ के हो र?
ओ त्यही भएर
तेरो आमाको जगल्टा जस्तो लाग्यो के हो भुताल्नुलाई?
आज एक दिन तँलाई टाइम दिन्छु, भोलि चाहिँ लाइभ खोलेर हुन्छ कि भिडियो बनाएर हुन्छ, सरी भनी बुहारी नानी सरी, आइज जनता सरी भनेर एउटा भिडियो बनाउनुहोस् या उसो नत्र भोलि तपाईँको सबै कुद्छ है, कुद्छ फेरि मेन त्यो हो। त्यस्तो नि बोल्ने हो, यत्रो उस भएको उमेर भएको मान्छेले लाज छैन के गर्यो?
हामीलाई केही नि परेन, हामीले यसलाई केही नि गर्दैनौँ, बस उसले किन त्यो बोलेको, नत्र हामीलाई उसको फोटो लगाएर केही पाउनु पनि छैन, पिउनु पनि छैन। त्यो उसले चाहिँ किन त्यो बोलेको, के कारणले बोलेको र किन बोलेको त्यो सबै भन्न पर्यो।
कि कसले सघायो, कसले भन्न लगाएको त्यो पनि भन्नु पर्यो।
कसले अराएको, कसले अराएको?
सबै भन्नु पर्यो नि त्यो त, सबै भन्नु।
पैसा दिएर भन्न ल पैसा दिएर भन्न लगाएको
भन्दैछ
त्यो भाइहरूले
भने पैसाका
आज एक दिन
तल
लागि।
चान्स।
बोर्डबाट यति भनेका छन् तर नझर्ने कि मान्छे कस्तो अजिब हो के मान्छे।
ल ठिक छ, ठिक छ, कला बहिनी, कला बहिनी ठिक छ। ल पुग्यो भयो नानु, फोटो हटाइदिनु। अब यसले बुझ्यो होइन, आज एक दिन चान्स दिन्छु, भोलि तपाईँले भिडियो बनाउने हो या लाइभमा आएर भन्ने हो, सरी भन्नुहोस् बुहारीलाई है। बुहारीले सुने नि नसुने नि हामीहरूले सुन्छ, हामीलाई सन्तोक हुन्छ है। म यहाँ उल्पट्याङ बोल्ने काम नगर्नुहोस् है। तपाईँ चाहिँ बाबुसँग फोटो खिच्ने नजिक छ भनेर,
फेरि झर्दै अनि जाँदै गर्ने कि फेरि त्यही बोर्डमा आउँछ अनि फेरि गइहाल्ने।
बाबुसँग नजिक छ भनेर फोटो खिच्ने, अनि त्यही बाबुकै हुनेवाला बुढीलाई त्यस्तो शब्द युज गर्ने। त्यो माथि हिजो बुहारी बिमार भएको बेलामा ऊ साह्रो नेपाल आएर साह्रो भइरहेको छ, बिमार भइरहेको बेला यस्तो गर्ने। हामीले एउटा हौसला दिने, एउटा उस दिने ठाउँमा तपाईँ चाहिँ खिच्न चाहिँ फेरि बाबुसँग फोटो खिचिरहेको छैन एक महिना अगाडि, अनि गर्ने बेलामा के अहिले बुहारीलाई कपाल लुस्ने रे। भोलि चाहिँ हेर्नु है बहिनी, भन्दैछु आज एक रात तपाईँलाई चान्स दिन्छु, भोलि चाहिँ तपाईँ लाइभ खोलेर हुन्छ या भिडियो बनाएर हुन्छ, बुहारी नानी सरी भनेर बनाउनुहोस् है।
बिना महर्जन भन्।
म एउटा जाँड खाएको भरमा मैले पाकिस्तानको बोटमा चढ्न गएछु र मैले के बोलेँ मलाई थाहा भएन, सरी, मैले चाहिँ जाँड खाएको झोकमा बोलेछु भनेर बनाउनुहोस् है। म यहाँ ल thank you very much. तपाईँ
पहिलेदेखि जान्थेँ आन्टी, पहिलेदेखि।
होइन सन्चै
यसको नाम पनि भनिदिनु न आन्टी, यसको नाम हो बिना महर्जन।
ल राम्रोसँग भन्नुहोस् नानु।
बिना महर्जन।
बिना महर्जन।
यही नाम हो, बिना महर्जन।
अनि यसले यो महिलाले चाहिँ अनि के मादक पदार्थ सेवन गर्यो भन्दैमा चाहिँ अर्काको चाहिँ के अरे उसमा चाहिँ मानमा चाहिँ के अरे उसमा चाहिँ इज्जतमा इज्जत प्रतिष्ठामा चाहिँ यसले चाहिँ उ गर्न पाउँछ त?
अझै भएन भने म्याडम, हिजो हाम्रो बुहारी बिमार छ है, यहाँ सबैलाई टेन्सन भएछ बुहारी बिमार
हामी हजुर।
यसो गर्दै हो।
भएर, अनि यो चाहिँ के गरेको त्यहाँ म त्यसो भन्दाखेरि अनि रिस उठ्दैन। त्यो भएर आज एक दिन चान्स
होइन, त्यो हिजो त एकदमै म्याम एकदमै खुल्दुली नै भएको थियो होइन यो महिला बोलेको उ भएर। अनि यो फुस्केर बसिरहेको छ कि जिउँदै भएर बसिरहेको छ कि अनुहार त प्यात्त परेर देखाउँछ लाइभ खोलेर बसेर म आयोजित जनता भनेर। अनि के कतातिरको जनता हो यो, कतातिर फुत्केकी हो यो, तलतिरबाट फुत्केकी हो कि माथितिरबाट फुत्केकी हो? एउटा तपाईँ पनि एउटा महिला नै हुनुहुन्छ होइन, तपाईँ फुत्किनु भयो भने हामी त फुत्किँदैनौँ होइन। अनि त्यो त्यस्तो फुत्किने काम चाहिँ तपाईँले नगर्नुहोस्, कसैको चाहिँ तपाईँले मानहानि गर्न पाउनुहुन्न, तपाईँलाई कसैले पनि अधिकार दिएको छैन अर्काको इज्जतमा धजी उडाउनलाई।
त्यही त।
अनि त्यो तपाईँले कसैलाई पनि भुताल्ने सुताल्ने, तपाईँको घरमा कोही पनि आएर तपाईँको घरको त्यो तपाईँको एउटा रौँ, एउटा भुत्ला, एउटा तपाईँको नाम पनि लिएको छैन। अनि तपाईँलाई चाहिँ के को रिस भएर त्यहाँ तपाईँले चाहिँ त्यो बोल्नुपर्ने, तपाईँलाई कसले अधिकार दियो र अर्कालाई? तपाईँलाई के अरे तपाईँलाई पनि बिना सिटीमा गएर तपाईँलाई यस्तो उस्तो भुताल्ने फुताल्ने भनेर भन्न आएको छैन।
बसन्त भाइ प्राइभेट गर्ने केही छैन, हिजो हाम्रो ग्रुपले निकालिसक्यो फोटोहरू सबै, पिर नगर्नु। अब म्याडम उहाँलाई आज एक दिन चान्स दिनु कि, आज एक दिन चान्स दिउँ।
ए अनि होइन हिजो निकालिसके हो यसको, अनि पछि चाहिँ प्राइभेट गरिसक्यो यसले होइन।
उहाँले चाहिँ आइजेको बोर्ड खोलेर, आइजेको बोर्ड खोलेर सुन्नुहोस् न, आइजेको बोर्ड खोलेर
तर तपाईँ के अरे दिदी,
सुन्नुहोस् न, आइजेको बोर्ड खोलेर उहाँले चाहिँ आइजेको मान्छेहरूलाई गफ गरेर बस्नुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ एक महिना कि 2 महिना अगाडि बाबुसँगै फोटो खिच्नु भएको थियो महादेवको मन्दिर अगाडि है। अनि बाबुलाई चाहिँ फोटो खिच्न ऊ रहर गर्ने। अनि बाबुकै हुनेवाला श्रीमती बिमार हुने बेलामा उहाँ चाहिँ रक्सी खाएर पाकिस्तानीको बोर्डमा गएर त्यही बुहारीलाई गिराउने। अनि सोचेछ यसले म कसले पनि सुनेको छैन भनेर, हाम्रो मान्छे सबैले सुन्छ। अनि प्राइभेट पनि गरिसकेको, हिजै तेरो फोटो प्राइभेट पनि गरेछस्, तर सबै शाखा सन्तान सबै उठिसक्यो है, ग्रुपबाट सबै उठिसक्यो। भोलि तपाईँले भिडियो बनाएर सरी बुहारी एलिजा मैले रक्सी खाएको झोकमा के बोले सरी भनेर भोलि भिडियो बनाउनुहोस् या लाइभ आउनुहोस्, नत्र भोलिसम्म तपाईँको फेरि शाखा सन्तान सबै।
बस्नु त लाइभमै त बस्ने हो नि यो हामी त गएर कति लाइभमा बसेको अनि यही अस्तिसम्म।
होइन, यसले रक्सी खाएको भनेर होइन, मैले अब दिमाग फुत्केको बेलामा केही बोलिहालेँ, सरी बुहारी नानी भन्ने। हाम्रो सर बुहारी नानी एकदम ठुलो दिलदारको हुनुहुन्छ होइन, दिलदारको हुनुहुन्छ। अनि तपाईँलाई सरी दिनुहुन्छ नदिने होइन, तर तपाईँ चाहिँ लासा सबै फ्याँकेर एउटा मैले चाहिँ गल्ती गरेको छु भनेर आफ्नो गल्तीको महसुस गरेर चाहिँ के अरे बुहारी नानी सरी भनेर तपाईँ आउनुहोस् के, एउटा मानव हुनुहुन्छ, तपाईँ मानव हो भने त्यो भनेर आउनुहोस्। It's okay. आइजे फ्यामिली भनेको हाम्रो बुहारी नानी भाइ सबै चाहिँ त्यो के अरे तपाईँ जस्तो घाँस खाने मान्छे कोही पनि छैन, सबैजना बुझ्ने हुनुहुन्छ। के अरे हाम्रो मना म्यामले नि भनिसक्नु भएको छ, हाम्रो सनसाइन सिस्टरले नि सबैजनाले तपाईँलाई चाहिँ रिक्वेस्ट गरिसक्नु भएको छ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ सुनिराख्नु भएको होला, कतै कतैबाट फेक आइडी त्यो कुना काप्चाबाट हेरिराख्नु भएको होला, किनभने तपाईँ धेरै चलाख हुनुहुन्छ। अनि त्यही चलाख धेरै चलाख भएर त्यहाँ के अरे पाकिस्तानीको बोर्डमा गएर जे पाए त्यही बोल्नुभएको हो। त्यो चलाख नभएको मान्छे त बोल्दै बोल्दैन। अनि तपाईँ बाठी त बाठी, चामल पिठोले चामलै साठी खालको मान्छे हो। तपाईँ कति बाठी हुनुहुन्छ भन्ने कुरा हामी थाहा छ। त्यो तपाईँ जहाँ कहाँ हुनुहुन्छ, तपाईँले जे भने पनि हामी तपाईँ भनेर रेस्पेक्ट गर्छौँ, तपाईँ भनेर सम्बोधन गर्छौँ। जहाँ कहाँ पनि हुनुहुन्छ तपाईँ आउनुहोस्, अनि सरी माग्नुहोस्, त्यही हो तपाईँलाई।
होइन हो, भाइहरूले यतिसम्म बोलाएका छन्, तल झर्नु दिदी, तल झर्नु, नबोल्नु भन्दा पनि अनि फेरि जाने, अनि फेरि झर्ने, अनि फेरि गइहाल्ने के, अनि फेरि यस्तो पनि गर्ने हो त हाम्रो जनता भनिसकेपछि त। अनि एक न एक ठाउँ त हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देखिहाल्छन्, अनि हामीलाई बोलाइहाल्छन्, हामी गइहाल्छौँ नि त। अनि पछि लास्टमा देवमाया सिस्टर जाने बेलामा देवमाया सिस्टरको सकभर आइडी देखेदेखि झरेको कि जस्तो लागेको छ मलाई है।
अनि त्यो खाएको
अँ, म गएँ कि अरे अनि म जाँदा चाहिँ के भन्दै थिएँ भने अच्छा है, अँ भाइ साहब गाली करता है, अँ भन्दै बोलिरहेको थिएँ।
तालमा भनेको त झन् उठिहाल्थ्यो नि, यो नाटक पारेर नकचरी भएर जति हो क्या
अनि भरे फुत्तै निस्की क्या, अचम्म लाग्यो। अनि म त के गर्दै यो आएन यस्ती त, ए भगवान्, सोचे जस्तो त हुँदो रहेन रहेछ। बोली मात्रै पक्क मिठो भएर के गर्नु, भित्र सबै बेहोरा भन्ने चाहिँ हुँदो, नियत भन्ने खराब रहेछ भन्ने अनि बल्ल थाहा पाएँ मैले पनि।
अनि यसले त्यो
हामी पनि हामी नि बसेर बोर्डमा सबै।
यो बोर्डबाट हो, अनि गाला रन्किने दिनुपर्छ, ठिक भइहाल्छ।
अनि सिस्टर त्यो बोर्डबाट झरिसकेपछि अलि पछि त यसले नै आफ्नो आइडीहरू सबै प्राइभेट गरेको, त्यो गर्न पाउने मान्छेले म त्यो बोर्डमा गएर के बोल्यो भन्ने थाहा हुँदैन खाए पनि, कस्तो मान्छे हो त अनि।
यसको गाला चाहिँ रन्किने गरेर दिनुपर्छ, तर्सिने गरेर, अनि फर्केर आउँथ्यो कि।
हामीले यति सम्मान गरेको के हामी गएर त।
अनि।